राष्टकवि माधव घिमिरे नेपाली भाषा साहित्यमा भानुभक्त पछिको शिखर व्यक्तित्व र नेपालको यस्तो एउटा व्यक्तित्वको अवसान आज भयो। उहाँ चाहिँ समग्र नेपालका नेपाली मात्र नभएर विश्वका सबै नेपालीले श्रद्धा व्यक्त गर्ने व्यक्तित्व, त्यति श्रद्धा गर्ने व्यक्तित्व, राष्ट्रकवि जतिको व्यक्तित्व, माधव घिमिरे जतिको व्यक्तित्व नेपालमा अहिले छैन र उहाँको 101 वर्षको उमेरमा देहावसान भयो। हाम्रो भानु प्रतिष्ठानको उहाँ संरक्षक हुनुहुन्थ्यो। म त्यो संस्थाको महासचिव डिपी अर्यालको हैसियतले यो विषम परिस्थितिमा पनि राष्ट्रकविको आत्माले चिर शान्ति पाओस्, उहाँको परिवारजनमा हार्दिक समवेदना।
उहाँको अपूरणीय क्षतिलाई कसरी लिनु?
राष्टकवि माधव प्रसाद घिमिरे जो आजबाट हामीबाट बिदा हुनुभयो, महाविश्राम लिनुभएको छ। सरकारको तर्फबाट, राज्यको तर्फबाट उहाँलाई उच्च सम्मानका साथ अन्तिम बिदाई पनि गरिएको छ। उहाँ नेपाली समाजको एउटा असाधारण व्यक्तित्व हो। राष्ट्रकवि मात्रै होइन कि युग पुरुषको रूपमा उहाँलाई, युग एउटा नायकको रूपमा उहाँलाई हामीले बुझ्न सक्छौँ। नेपालको साहित्य संस्कृतिको क्षेत्रमा, लेखनको क्षेत्रमा उहाँले जुन एउटा देशभक्तिपूर्ण धारालाई समाउनु भयो, त्यसले आउने युग थुप्रै पुस्ताहरूसम्म पनि उहाँको सम्झना भइरहन्छ। नेपालीत्वको भावनालाई उहाँले जगाउनु भयो र हामी सबैका आदरणीय र श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। अघिल्लो पुस्ताका साहित्यिक व्यक्तित्वहरूमा उहाँले जुन योगदान दिनुभयो, आउने धेरै पुस्ताहरूसम्म पनि त्यसको अनुसरण हुनेछ र नेपाल सरकारले उहाँका योगदानहरूलाई सम्वर्धन गर्न, संरक्षण गर्न आवश्यक भूमिका पनि खेल्छ।
यो भगवान्ले पनि हैन 102 वर्ष उहाँलाई जीवित राख्नुमा पनि यो राष्ट्रको एउटा सम्मानको लागि हो जस्तो लाग्छ। यो सम्मान नै यो उहाँको योगदानलाई त हामीले पनि कुनै कुराले पनि तौलिन सक्दैन उहाँलाई। उहाँको देशभक्ति कुराहरू हैन, एउटा देशको लागि जुन उहाँले एउटा साहित्यतर्फबाट दिनुपर्ने योगदानहरू पूर्ण रूपमा दिनुभएको छ। उहाँको कृतिहरूमा मालत्ते मङ्गले मलाई एकदमै उत्कृष्ट लाग्छ। त्यसमा धेरै कुराहरू थियो, त्यसैले गर्दाखेरि उहाँको योगदान अपूर्णीय छ। उहाँलाई यो एकदम पूर्ण गर्न हामी सक्दैनौँ।
धन्यवाद।
मेरो पिताजी सरह मैले उहाँलाई सम्झिरहन्छु र आज मैले मेरो पिताजीलाई यो जुन आज पुसे औँसी, आज बुवाको मुख हेर्ने दिन मैले पिताजीलाई सम्झिरहेको थिएँ। हिजो मैले चाहिँ 5 बजी सुने, उहाँ चाहिँ देहान्त भयो भन्ने सुन्दा मेरो पिताजीलाई आज मैले बिदा गरेको मैले चाहिँ महसुस गरेको छु र म भक्तपुरबाट हिँडेर हिँडेर उहाँलाई चाहिँ म श्रद्धाञ्जली गर्न आएको। हजुरले मलाई यो गर्नुभयो, मलाई ज्यादै भावुक र भावविह्वल बनाइरहेको छ। यो घडीमा हामीले एउटा युग, एउटा साहित्यको एउटा युग, एउटा अभिभावक गुमाएका छौँ। उहाँ चाहिँ हाम्रो चाहिँ नेताहरूभन्दा धेरै धेरै माथि हुनुहुन्छ र सधैँ उहाँ चाहिँ कुनै एउटा पार्टी, कुनै एउटा धर्म, कुनै एउटा ऊभन्दा पनि धेरै माथि हुनुहुन्थ्यो, उहाँ उच्च हुनुहुन्थ्यो।
जस्तो राष्ट्रियताको सवालमा उहाँलाई एउटा अग्रणी व्यक्तिको रूपमा पनि लिइन्छ होइन, कसरी आजको दिनमा उहाँलाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
हजुर, आज देश रोइरहेको छ।
हजुर।
जसरी राजा महेन्द्र मर्दाखेरि देश रोयो, अब राजा महेन्द्रलाई विभिन्न उसले उहाँलाई चाहिँ गर्छन्। राष्ट्रियतामा उहाँले एउटा जागरण गर्नुभयो राजा महेन्द्रले। हामी राष्ट्रियता सबै नेपालीहरूलाई एकजुट गर्छन्। जस्तै पृथ्वीनारायण शाहले हामी नेपाली सबैलाई एकजुट बनाउनु भयो, एउटा भूगोललाई एकीकरण गरेर। राष्ट्रियतामा राजा महेन्द्रले पनि गर्नुभएको, हामीले राजा महेन्द्रलाई चिनेनछौँ, बुझेनछौँ। त्यस्तै राष्ट्रकवि चाहिँ नै माधव घिमिरेले हामी कुनै एउटा जातमा विभक्त हुनु हुँदैन, हामी धर्ममा विभक्त हुनु हुँदैन, हामी कुनै दलमा विभक्त हुनु हुँदैन, हाम्रो देश हो सबभन्दा ठुलो भन्ने कुरा उहाँले राष्ट्रियतामा हामी सबै नेपालीलाई चाहिँ गर्नु छ। आज देश रोइरहेको छ, देश रोइरहेको छ।
फर्स्ट।
सुरुमा चाहिँ हजुरको अलिकति थोरै परिचय दिनु होला।
म इन्दिरा प्रसाई हुँ, साहित्यसँग सम्बद्ध व्यक्ति, नयाँ प्रकाशनको अध्यक्ष हुँ म। त्रिमूर्ति
राष्टकवि माधव प्रसाद घिमिरेलाई कसरी स्मरण गर्नुहुन्छ?
राष्ट्रकवि उहाँको जुन उहाँलाई राष्ट्रले दिएको पदवी छ सोही अनुरूप उहाँ चाहिँ राष्ट्रका लागि चिन्तनशील कविका रूपमा एक लाइनमा भन्नुपर्दाखेरि कविता त जसले पनि लेख्न सक्छ, तर सम्पूर्ण रूपबाट आफूलाई राष्ट्रमा डुबाएर, मानवताप्रति डुबाएर, प्रकृतिमा डुबाएर काव्य सिर्जना गर्ने स्रष्टाको रूपमा सधैँभरि उहाँलाई हामी सम्झिन्छौँ र सबैले पनि त्यसरी नै सम्झिनुपर्छ। राष्ट्रबाट अलग राखेर होइन, राष्ट्रसँगै चाहिँ गाँसेर उहाँलाई सम्झिनुपर्ने हुन्छ। त्यसरी उहाँ राष्ट्रकवि हो।
राष्ट्रकविसँग तपाईँहरू निकै लामो समय निकट रहेर काम गर्नुभयो। उहाँलाई राष्ट्रकविको सम्मान कति बेला कसरी दिइयो, यो पनि अलिकति स्मरण गरिदिनुहोस् न यति बेला।
यसो गर्नुहोस् न, राष्ट्रकविकै लाई कसरी दिइयो भन्ने कुरामा चाहिँ हुन त अब मैले एक्लैले गरेको होइन, होइन, नरेन्द्र राज प्रसाई र हामी दुईजना भएर गरेको हो। नरेन्द्र प्रसाई यहीँ हुनुहुन्छ, उहाँसँग लिनुहोस् यस विषयमा चाहिँ राष्ट्रकवि कसरी बनाइयो भन्ने कुरो उहाँले व्याख्यात्मक तरिकाले यहाँहरूलाई पुग्ने गरी भनिदिनुहुन्छ। यति चाहिँ हो कि 2060 सालमा उहाँलाई राष्ट्रकवि दिएको हो, त्यसको सबै प्रागभूमि चाहिँ उहाँसँगबाट लिनुहोस्, नरेन्द्र राज प्रसाईबाट।
राष्ट्रकविको योगदानबारे चाहिँ थोरै संक्षेपमा बताइदिनुहोस् न। नेपाली साहित्यमा राष्टकवि माधव घिमिरेको स्थान कस्तो छ?
सर्वश्रेष्ठ छ, यो भन्नुपर्ने कुरै होइन। र राष्ट्रको लागि सधैँ सचेत र राष्ट्रको जगेर्नाका लागि, राष्ट्रका लागि, मानवताका लागि, विश्वबन्धुत्वका लागि होइन, विश्वबन्धुत्वका लागि चाहिँ सधैँभरि सचेत रहेर सिर्जना गर्ने र सिर्जनामा पनि उच्चतम परिष्कार का सिर्जनाहरू प्रस्तुत गर्ने कविका रूपमा उहाँलाई संक्षिप्तमा भन्नुपर्दा त्यसरी भन्छु मैले।
के निकाल तलबाट।
उहाँसँग म राष्ट्रकविको सबै भन्नु चिनाइसकेँ मैले, नरेन्द्र राज प्रसाई आफै भन्नु नि, आफै
मलाई चिनेको त छैन यिनीहरूले।
यहाँले आफूले पनि भनिदिनु होला, हामीले त चिन्छौँ हजुरलाई।
एकछिन है, अलिक पर जा है भाइहरू, पसिना आइरहेछ। मेरो नाम नरेन्द्र राज प्रसाई हो र 2028 सालदेखि 50 वर्ष अगाडिदेखि म माधव घिमिरे सँगसँगै छु, अहिलेसम्म पनि, आजका दिनसम्म पनि सँगसँगै छु। र हिजो पनि उहाँको निधन हुँदा सास जाने बित्तिकै सबैभन्दा पहिला मलाई उहाँको घरबाट फोन आयो। म जान खोज्दै थिएँ, बाटोबाट अल्माउँदै फोन आयो। अब सबै साथीभाइले सोध्दै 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 गर्दाखेरि म ढिलो पुगेँ त्यहाँ नि, गाडी रोक्नु पऱ्यो, भन्नु पऱ्यो सबै कुरा गुरुजीका विषयमा। म गुरुजी भन्थेँ राष्ट्रकविलाई, अत्यन्तै माया गर्नुहुन्थ्यो मलाई। तपाईँको जीवनको चाहना के छ भनेर सोधेँ मैले एकपल्ट, कवि शिरोमणि हुने इच्छा छ भन्नुभयो। कारण के भने उहाँ लेखनाथको परम भक्त, शिरोमणि, कवि शिरोमणि लेखनाथ पौडेलको उहाँ भक्त। त्यो प्रभाव परेछ कवि शिरोमणिलाई कवि शिरोमणि दिएको, यो श्री 5 त्रिभुवनले दिएको थियो 2009 सालमा कि 11 साल, अहिले 11 साल। अनि त्यो प्रभाव उहाँमा रहेछ शिरोमणिको। ल मलाई शिरोमणि चाहिँ मिलाउनु पाए हुन्थ्यो भन्ने कुरा गुरुले भन्नुभयो। त्यतिखेर म रानी ऐश्वर्यसँग नजिक थिएँ, सामाजिक सेवा राष्ट्रिय समन्वय परिषदमा रानी चाहिँ अध्यक्ष, म चाहिँ प्रचार सूचना प्रसार समितिको त्यहाँको सदस्य सचिव थिएँ, प्रेस सेक्रेटरी भनौँ अहिले त्यो चलन चल्तीमा त्यो छ। र मैले रानी ऐश्वर्यलाई बहुदल आएपछि 46 साल पछाडि यो कुरा गरेँ, माधव घिमिरेलाई चाहिँ कवि शिरोमणिको इच्छा छ भन्दाखेरि रानी ऐश्वर्यबाट के हुकुम भयो भने श्री 5लाई म जाहेर गर्छु, तर के भने यो बहुदल आएपछि हामीहरूले यो मान दिने सिस्टम चाहिँ अहिले हराएको छ भनेपछि अर्थकै के गरौँला न भनेर हुकुम भयो। र त्यहाँबाट सिधै म राष्ट्रकवि माधव घिमिरेका घरमा गएँ। गुरु मैले 3 जनाको नाम जाहेर गरेको छु, तपाईँलाई कवि शिरोमणि, नातिकाजीलाई सङ्गीत शिरोमणि, तारादेवीलाई गायन शिरोमणि भनेर जाहेर गरेको छु। तर के भने श्री 5बाट दिने अहिले त्यो औचित्य रहेनछ, अवस्था रहन्छ र केही न केही निगाह होला, मलाई लाग्छ गोर्खा दक्षिण बाबु प्रथम श्रेणीको पाउनुहुन्छ होला जस्तो लाग्छ भनेर मैले भने। त्यो इन्डिकेसन भएको थियो रानीबाट र साह्रै खुसी हुनुभयो। र पुस 14 गते मैले भनेको 1.5-2 महिनामा पुस 14 गते माधव घिमिरेलाई गोर्खा दक्षिण बाबु पहिला, नातिकाजीलाई गोर्खा दक्षिण बाबु पहिला र तारादेवीलाई गोर्खा दक्षिण बाबु पहिला श्री 5बाट निगाह भयो, घोषणा भयो। र गुरुले के भन्नुभयो भने यो त नेपाली साहित्यमा गोर्खा दक्षिण पाउने त म पहिला हुँ प्रथम श्रेणीको भन्नुभयो। त्योभन्दा अगाडि कुनै पनि साहित्यकार कलाकारले प्रथम श्रेणीको पाएको थिएन, दोस्रो श्रेणीको पनि मलाई थाहा छैन, तेस्रा र चौथोमै थिए, पाँचौँसम्म पनि थिए। तारादेवीले त पाँचौँ पनि पाएको, नातिकाजीले पाँचौँ पनि पाएको छ। एकैचोटि मैले प्रथममा पुर्याइदिएँ त्यतिखेर हगि। र त्यस्तो थियो सम्बन्ध। अब जब यो दरबार हत्याकाण्ड भएपछि श्री 5 ज्ञानेन्द्रको आगमन भयो, राज्यारोहण भयो। त्यस पछाडि 2060 सालमा सूर्यबहादुर थापा प्रधानमन्त्री र कमल थापा सञ्चार मन्त्री हुनुहुन्थ्यो। र मैले चाहिँ श्री 5लाई पनि यो कुरा जाहेर गरेँ, सूर्यबहादुर थापालाई पनि। सूर्यबहादुर थापाका भाइ कान्छो नगेन्द्र थापा त मेरो एकदम अन्तरङ्गको साथी दाई हुनुहुन्थ्यो, कमल थापा पनि मेरो अन्तरङ्गको साथी दाई, अनि उहाँ सञ्चार मन्त्री हुनुहुन्थ्यो। सूर्यबहादुर पनि कन्भिन्स हुनुभयो, नगेन्द्र थापाले कन्भिन्स गराउन लाउनुभयो, मैले पनि भेटेँ। र कमल थापाले चाहिँ यो कुरा चाहिँ ठाडो प्रस्ताव लगाएर क्याबिनेटबाट राष्ट्रकवि पास गराउनु भयो सूर्यबहादुरको क्याबिनेटमा र श्री 5 ज्ञानेन्द्रबाट यसमा लालमोहर लागेपछि 2060 सालको असोज 8 गते कि 9 गते उहाँ चाहिँ लालमोहरबाट राष्ट्रकवि हुनुभएको थियो। अत्यन्तै खुसी हुनुभयो, खाना बोलाउनु भयो। इन्दिरालाई र मलाई मात्रै होइन, त्यतिखेर पहल गर्ने नगेन्द्र थापा, कृष्णभक्त श्रेष्ठ लगायत धेरैलाई उहाँले बोलाउनु भयो र खुवाउनु भयो, खुसी हुनुभयो। र मेरो जीवनको एउटा ठुलो एचिभमेन्ट हो। म एउटा गाउँमा एउटा कुहिरो लागेर कहिले पनि त्यो घाम नलाग्ने ठाउँमा जन्मेको बाहुन हो। आज मैले गोर्खा दक्षिण बाबु पहिला पनि पाएँ, राष्ट्रकवि पनि भएँ भनेर भन्नुभएको मलाई सम्झना आयो आज।
नेपाली साहित्यमा उहाँको योगदानलाई कसरी हेर्नुहुन्छ तपाईँले?
नेपाली भाषा साहित्यमा अब हामीहरूले खोतलेर ल्याउँदाखेरि भानुभक्त कालीन युगमा पुग्नुपर्छ र औपचारिक रूपले अब त्योभन्दा अगाडि अनौपचारिक रूपले चाहिँ कविहरू पनि थुप्रै देखिएका छन्। औपचारिक रूपले 1949 सालमा मोतीराम भट्टले चाहिँ भानुभक्त आदि कवि भनेर लेखेपछि त्यो भानुभक्तको लहर तानिँदै आयो र भानुभक्त त्यस पछाडि एकैचोटि जनप्रिय हुने, अब भानुभक्त जनप्रिय लोकप्रिय भएको त रामायण हो, आदि कविले मात्रै होइन। त्यस पछाडि एकैचोटि पिन्जाडाको सुगा आयो, कवि शिरोमणि लेखनाथ पौडेल लोकप्रिय हुनुभयो। यता बालकृष्णसम्म चाहिँ भानुभक्त, लेखनाथ, देवकोटा, माधव घिमिरेभन्दा पनि विद्वान बालकृष्णसम्म, तर उहाँ किन लोकप्रिय हुनु भएन भने उहाँ नोबेल प्राइजको स्थानमा पुगेको व्यक्ति, त्यतिखेरै चुलीमा पुगेको व्यक्ति, माथिल्लो कोटीको व्यक्ति र उहाँले चाहिँ जनप्रियता हासिल गर्ने खालका रचनाहरू गर्नु भएन र उहाँ लोकप्रिय हुनु भएन। र भानुभक्त, लेखनाथ पौडेल, लक्ष्मीप्रसाद देवकोटा र माधव घिमिरे लोकप्रिय हुनुभयो। उहाँहरूका कृतिहरू चाहिँ जनमानसमा भिज्ने, जनताले पढ्ने एकदम सरल उच्च स्तरका कृतिहरू निक्ले। जस्तै देवकोटा मुना मदन निक्ल्यो, माधव घिमिरेको गौरी निक्ल्यो। त्यस पछाडि चाहिँ अत्याधिक रूपले लोकप्रिय स्रष्टाहरू चाहिँ अब नेपाली साहित्यमा भानुभक्त, लेखनाथ, देवकोटा र माधव घिमिरे नै हुन्।
धन्यवाद। धन्यवाद।